जोरदारका साथ रवि लामिछाने राजीनामा माग्नुपर्छ। अहिले सबभन्दा यो सहकारी ठगी प्रकरण त छँदैछ, त्यो जनताको, आम नेपाली जनताको लाखौँ जनता पीडित पक्ष छ, कैयौँ मान्छे सुसाइड गरेको बस्छ, त्यसलाई नेपाली कांग्रेसले सम्बोधन गर्नै पर्छ, जनताको माझमा भोलि हामी जानुपर्ने अवस्था हुनाले। तर त्यसको साथसाथ जुन संविधानमा रवि लामिछाने बोल्ने कुरामा हामीले सहमत गरे र बोल्न दियौँ भनेर, त्यो बेला उहाँ लिखित रूपमा भाषण गरेर संविधान प्रतिनिधि सभामा बोलेर उहाँले कस्तोसम्म आरोप लगाएको, त्यो गगन थापामाथि आरोप होइन। उहाँले मान्य होस् या महामन्त्री होस्, यो देशको सूचना बेच्ने माथि आरोप लगाएछ। मान्य मन्त्री त हाम्रो गगन थापा मात्रै हो, दुईटा महामन्त्री छ हामीका, विश्वप्रकाश र गगन थापा। विश्वप्रकाश त मन्त्री हुनुभएको छैन, तर त्यो आरोप चाहिँ नै उहाँले अप्रत्यक्ष रूपमा चाहिँ गगन थापामाथि लगाएको, त्यो गगन थापा भनेको हाम्रो महामन्त्री हो। त्यस्तो सङ्गीन देशद्रोहको अपराध गरेको आरोप लगाउने माथि केन्द्रीय कार्य समिति बैठक बसेर उहाँले कि त प्रस्ट्याउनु पर्यो कि उहाँमाथि कारवाही पर्यो। यदि गगन थापाले देश बेचेको छ भने गगन थापाले कारवाही हुन्छ, यदि गगन थापाले देश बेचेको छ सूचना बेचेको छैन भने रवि लामिछाने त्यो कुर्सीमा बस्न पाउँदैन, एक मिनट उहाँ राख्न पाइँदैन। त्यस्तो सङ्गीन र अरू विदेशमा त देशको रूपमा उहाँले देश निकाल गर्छ, फाँसीमा चढाउँछ होइन, देशमा निकाल आजमा कैद गर्छ। तर यत्रो महामन्त्री काङ्ग्रेस पार्टी 60 सालदेखि यहाँसम्म आएर संविधानको बाटोमा यहाँसम्म पुर्याएको पार्टी हामी नै हो नि। बहुदलको चाहिँ नारा दिएर उनीहरू त एउटा सन्धि व्यवस्थामा नमान्ने पार्टी त्यही हुँदा हुँदै आज चाहिँ सबै राजनीतिक पार्टीहरू चाहिँ एकै ठाउँमा रहँदाखेरि पनि यस्तो होइन, एउटा के गृहमन्त्री एउटा सुरक्षा निकायको प्रमुखले सूचना बेचेको आरोप लगाउनु यो कुरा आरोप चाहन्छु न, यो सङ्गीन आरोप हो। यसमाथि चाहिँ म सामान्य मान्य कृष्ण प्रसाद शुक्लजीले केन्द्रीय कार्य समितिमा यो विषयमा छलफल गरेर बजेट भाषणपछि या त्यसको अगाडि यो कुरालाई उठाएर हामीले उहाँले कुनै हालमा त्यस्तो व्यक्ति जसले नेपाली काङ्ग्रेसले आरोप लगाउनु त्यो व्यक्ति सत्तामा रहनु हुँदैन, त्यसमाथि बरु उसले उसमाथि नै बरु कारवाही उसलाई नै बसेर देश निकाल गर्नु बस्छ मलाई लाग्छ। यो यति गम्भीर आरोप लगाएको छ हामीमाथि। त्यस कारण चाहिँ प्रजातन्त्रको मूल जननीको रूपमा रहेको काङ्ग्रेस पार्टीलाई चाहिँ आज यत्रो पिपी कोइरालाले यहाँसम्म ल्याउँदाखेरि कुनै चाहिँ पञ्चायत लाउन सकेन, राजा ज्ञानले लाउन सकेन। आज एउटा भर्खर उदाएको होइन चुलबुले मान्छे, एउटा मिडियाबाट आएको मान्छेले यत्रो हाम्रो आरोप लगाएको छ। सायद उहाँले काङ्ग्रेसले बुझ्न नसकेको हो कि भन्ने पनि मलाई लाग्छ। त्यस कारण यसप्रति हामी सबै गम्भीर भएर अब हामीले यदि सडक आन्दोलन हो भने यो कुराले एकदम जोरदारका साथ रवि लामिछाने राजीनामा माग्नुपर्छ। यति नै भन्दै यहाँले फेरि सबैले स्वागत व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
हामी सबै एक ठाउँ उभिन सक्छौँ नि त। त्यो परिस्थिति पनि नबनिरहेको आजको अवस्था पनि हो र एउटा सामान्य कुरालाई लिएर संसद अवरुद्ध भएको छ। म सामान्य कुरा भन्दैछु, गृहमन्त्रीमाथि आरोप लाग्यो, सारा प्रेस जगतले लेख्यो, संसदमा प्रतिपक्षले कुरा उठायो, संसदीय छानबिन समिति गठन गरौँ है भनेर कुरा त राखेको, प्रतिपक्षले नै बढी केही कुरा राखेको छैन। विगतमा यस्तो हुने गरेकै हो। विगतका मन्त्रीहरूको बारेमा जब प्रश्न उठ्यो संसदीय छानबिन समिति बन्ने गरेकै हो। त्यस्तै गरौँ भनेको सम्मत हो नि। अझ यो पनि उठ्ने थिएन होला, सायद उहाँ गृहमन्त्री नबनेर अर्कै मन्त्री बन्नुभएको भएदेखि प्रहरीले उहाँमाथि आफै अनुसन्धान गर्थ्यो पनि होला, त्यो पनि सोच्न सकिन्थ्यो होला, तर त्यो पनि भएन। यो विषयमा जुन विषय उठ्यो सहकारी प्रकरणको अपचलनको, सहकारीको रकम ठगी भएको कुरा अनुसन्धान गर्ने निकाय प्रहरी नै हुन्छ, प्रहरी गृहमन्त्रीकै मातहतमा हुन्छ। त्यसैले प्रहरी त प्रभावित स्वतः भइहाल्यो। महाधिवक्ताले उहाँको दोष देखिन्न भनेर पत्र दिइसक्नुभयो, स्वयं आइजिपीले समितिमा गएर चाहिँ उहाँको कुनै दोष देखिन्न भनिसक्नुभयो भने चाहिँ प्रहरी सङ्गठन के गर्दै होला, महाधिवक्ता कार्यालयले के गर्दै होला, बुझिसक्यो नि त हामीले सबै कुरा त। त्यस कारणले संसदीय छानबिन समिति बनेर एउटा नीतिगत रूपले त्यसको तथ्यमा प्रवेश गरेर नीतिगत रूपले सम्बोधन गर्दा जे रिपोर्ट आउला त्यो रिपोर्ट उहाँले मान्नुपर्ने हो। मैले त यो पनि भन्ने गरेको थिएँ एउटा बैठकमा, उहाँलाई नै उहाँको उपस्थितिमा, यो त स्वयं तपाईँले राख्नुपर्ने प्रस्ताव हो। जसरी तपाईँ भन्दै हुन्छ मेरो कुनै दोष छैन, मेरो कुनै गल्ती छैन भन्दै हुनुहुन्छ भनेपछि तपाईँले आफै प्रस्ताव राखे हुन्थ्यो नि त। एकदम फास्ट ट्र्याकमा गएर यसको छानबिन गरेर 15 दिनमा क्लिन चिट दिए त तपाईँलाई नै फाइदा हुन्थ्यो नि त, किन त्यसमा गाह्रो मानेको त तपाईँले आफै प्रस्ताव राखे हुन्थ्यो त। जस्तो पहिले हामीले रामशरण महतजीमाथि प्रश्न उठ्दा हामीले आफै भन्यौँ, सांसदीय छानबिन समिति बन्यो, उहाँले काहीँ दोष गरेको देखिएन, उहाँले क्लिन चिट पाउनुभयो, उहाँको दोष देखिएन भने संसदीय छानबिन समितिले भन्यो, फेरि उहाँ अर्थमन्त्री बन्नुभयो, काम गर्नुभयो। त्यसै जनार्दन शर्माका बारेमा पनि कुरा उठ्यो, उहाँको बारेमा समिति बन्यो, फेरि उहाँले केही गरेको देखिएन, उहाँले फेरि काम थाल्नुभयो। त्यसरी पनि जान सक्नुहुन्छ नि त, किन यसमा हट गरेर आएको भनेर हामीले भनेका थियौँ। तर अहिलेसम्म पनि त्यसले निकास पाउन नसकिराखेको अवस्था हो। व्यक्तिगत रूपले नेपाली काङ्ग्रेस पार्टी कसैका प्रति दुराग्रह दुराशय राखेर अगाडि जान चाहँदैन, कसैका प्रति पूर्वाग्रह राखेर अगाडि चाहँदैन। तर दुःखका साथ मैले आजको दिनमा भन्नुपर्छ, कैलाश सिरोहीलाई किन गृहमन्त्रीजीले पक्रन पुलिसलाई आदेश दिएको हो, मैले नबुझेको कुरा हेर्नुहोस्। हामीले यो कुरा प्रधानमन्त्रीसँग भेट्दा उहाँलाई नै भन्यो किन यस्तो, अब अदालतको प्रक्रियाबाट पक्राउ पुर्जी आयो, अब अदालतले छोडिहाल्ला नि त भन्ने खालको उहाँले जवाब दियो। त हल्का जवाब हो प्रधानमन्त्री यसरी भन्नु भएन हामीलाई कम्तीमा नै। सरकारले प्रहरीलाई अदालतमा पत्र लिएर जाऊ, पक्राउ पुर्जीको आदेश माग है नभनेको अदालतले आफै दिन्थ्यो त। अदालत के आफै एक्टिभ भएको हो त? अदालतले आफै पक्रै भनेर पुलिसलाई निर्देशन दिएको त होइन नि त। सरकार एक्टिभ हो, सरकारले अदालतमा प्रहरी मार्फत सरकारी वकिल मार्फत पत्र लिएर गयो, अनि अदालत लिएर गएपछि त पक्राउ पुर्जी गर भनेर दिन्छ नि त। त्यो स्वाभाविक कुरा हो, अदालतलाई दोष दिएर उम्किने ठाउँ सरकारको छैन। अत्यन्त दुराशय ढङ्गले उहाँको जुन परिस्थितिमा उहाँ पक्राउ पर्नुभयो, जुन तरिकाले उहाँलाई पक्राउ गरेर जुन तरिकाले लग्यो र जसरी हिरासतमा राखेर जसरी अनुसन्धान भइराखेको छ, ठ्याक्कै त्यसको निष्कर्षमा मैले भन्ने भने कानुनको कपटपूर्ण प्रयोग भयो, दुराशय भयो। वरिष्ठ वकिल साथी हुनुहुन्छ, उहाँहरूले जान्नुहुन्छ, शब्दहरू व्याख्या गर्न उहाँहरूले जान्नुहुन्छ। कानुन छ तर कानुनको अत्यन्त गलत प्रयोग हो, कपटपूर्ण प्रयोग भयो। एउटा कान्तिपुरले त्यही सहकारी ठगीको बारेमा बारम्बार न्युज लेखिराख्यो, त्यही कारणले संसदमा कुरा उठ्यो भने उहाँलाई मनमा पऱ्यो होला, त्यसैले कान्तिपुरको मुख थुनेपछि सबैको मुख थुनिन्छ भन्ने उहाँले सोच्नु होला। यसरी मुख थुन्न सकिन्न। आखिर हामीले प्रेसले उठाउने जनताको आवाज हो, प्रतिपक्षले उठाउने पनि जनताकै आवाज हो। प्रतिपक्ष आफ्नो लागि आवाज उठाइरहेको छैन। ठुला ठुला सहकारी संस्थाहरू छन्, ठुला ठुला सहकारी संस्थाहरूमा सर्वसाधारण जनताको बचत रकम छ। त्यो बचत रकम अरबौँ होइन खरबौँको रूपमा चाहिँ के भने घोटाला भएको देखिन्छ, अपचलन भएको देखिन्छ, ठगी भएको देखिन्छ भने जनता त बहुत ठुलो मर्का पऱ्यो नि त बचतकर्ताहरू। त्यसैले प्रेसले जे जति कुरा उठायो छानबिन होस् भनेर, जे जति संसदमा कुरा उठ्यो छानबिन होस् भनेर त्यो जनताको आवाज हो। हामी प्रतिपक्षले संसदमा उठाउने जनताको आवाज नै हो, जनताको पक्षमा गर्ने सरकारले हो। सामान्यतया पार्लियामेन्ट्री सिस्टममा सरकारले जनताको पक्षमा संविधान कानुन गर्नुपर्छ, जनताको हितमा काम गर्नुपर्छ। प्रतिपक्षले सरकारलाई जनताको हितमा काम गर है भनेर जनताको आवाज संसदमा बुलन्द गर्नुपर्छ। त्यही काम हामीले गरिरहेका छौँ अहिले संसदमा। जति साथीहरूले खास गरी प्रतिनिधि सभामा पहिले कुरा उठेको, जति साथीले कुरा उठाउनु भएको छ जनताको आवाज त उठाएको नि।
यो संविधान बचाउने कुरामा लागौँ। यो संविधान बचाउने कुरा लाग्ने कुरामा हामी त्यो कुरामा टुङ्गोमा पनि पुग्न सक्छौँ। अब संविधानको विषयमा अहिले त अब भ्रष्टाचारका कुरा त अरू के गर्ने, तपाईँको सहकारीमा हेरे एमाले, तपाईँको चाहिँ लघुवित्तमा हेरे एमाले, तपाईँको चाहिँ ललिता निवासमा हेरे एमाले, तपाईँको चाहिँ यतातिर आएर चाहिँ अनेक ठाउँमा जुन ठाउँमा वाइबडीमा आए एमाले, भ्रष्टाचार नभएको ठाउँ कुन चाहिँ देख्नुभएको छ? टी बन्धु स्टेटमा एमाले। अब हुँदा हुँदा तपाईँहरूलाई थाहा छै छैन, यहाँ चाहिँ थानकोटतिरका साथीहरू अब दवाडीजीलाई नै थाहा होला, बाबुराम भट्टराईले चाहिँ त्यहाँ चाहिँ त्यत्रो चाहिँ सय सय रोपनी जग्गा चाहिँ उहाँले चाहिँ मोही कायम गर्ने कुरा निर्णय गर्नुभयो नि। नेपाली काङ्ग्रेसले कहीँ त्यस्तो निर्णय गरे अहिलेसम्म सुन्नुभएको छ? त्यस कारणले कम्युनिस्टहरूले यो संविधान मान्दैनन्, कानुन मान्दैनौँ। त्यो कानुन र संविधान नमान्ने मान्छेलाई हामीले कानुन र संविधानभन्दा बाहेक तिमीले गर्न सक्दैनौ भन्ने कुरामा लाग्यौँ भने हामी ठिक ठाउँमा पुग्छौँ भन्ने कुराको म निवेदन साथीहरूसम्म चाहिँ निवेदन गर्न चाहन्छु। अब अहिले रवि लामिछानेको कुरोमा त मलाई जहाँसम्म लाग्छ, रवि लामिछाने भनेको न कुनै अब एउटै कुरा सानो वक्तव्यमा त नेपालको नागरिकता त्यागेर अमेरिका गएको मान्छे अब अमेरिका गइसकेपछि त नेपालको नागरिक त होइन। अब नेपालको नागरिकता त्याग्ने मान्छेले फेरि फर्केर आएर नेपाली बन्यो अर्को बन्यो एउटा कुरा होला। नेपालको नागरिकता चाहिँ त्यागेर हिँड्ने मान्छेले नेपालको सार्वभौम सत्ता जनतालाई चाहिँ अधिकार दिनुपर्छ भन्ने कुरामा कहीँ अगाडि बढ्न सक्छ भने त्यति एउटा कुरा हेरेपर्छ।
जनताले आशा र भरोसा कसलाई गर्ने? आजको विषम परिस्थितिमा गणतन्त्र दिवस मनाउँदै गर्दा यी अन्तर्वस्तुहरूलाई पनि हामीले कसरी सूक्ष्म अध्ययन गर्ने, कसरी व्याख्या र विश्लेषण गर्ने? नेपाली कांग्रेस सबभन्दा उत्कृष्ट हामीले संविधान भएको छौँ भने यसको बारेमा नयाँ ढङ्गले बहस गर्न सकेनौँ भने संविधानको कार्यान्वयनका चुनौती सरकार हो कि हामी हौ कि नागरिक समाज हो कि लेख्ने हौ भन्ने प्रश्न उठ्छन्। त्यसैले परोक्ष रूपमा केही रूपमा हामी पनि जिम्मेवार भए हौला। अब एउटा बाटोमा हामी उभिनै पर्छ। संविधानमा जहाँ जहाँ कठिनाइ छन्, जहाँ जहाँ अप्ठ्यारा छन्, जहाँ जहाँ चुनौती छन्, त्यो चुनौतीका भङहरू टाल्नको लागि अब हामी संविधान पुनर्लेखन र परिमार्जनको बाटोमा सोच्नै पर्छ, सोच्नै पर्छ भन्ने कुराको बहसमा पनि म केन्द्रबिन्दु भइराखेको छु। दोस्रो आजको विषयवस्तुमा आइपुग्दै गर्दा आज नेपालको राजनीतिभित्र दुईटा कित्तामा मुलुकको राजनीति बाँडिएकै छ। एउटा हामी भनिरहेका छौँ संविधानको कार्यान्वयन हुनुपर्छ, संविधानको रक्षा हुनुपर्छ भनेर एउटा शक्ति, लोकतान्त्रिक शक्ति नेपाली कांग्रेस छ भने अर्को सर्वसत्तावादी शक्ति संविधानमाथि टेकेर सत्तामा पुगेको छ, तर संविधानको उल्लङ्घन बार बार गरिरहेको छ। त्यसैले अहिलेको लडाइँ भनेको संविधान चाहने र संविधान नचाहने बिचको लडाइँ छ। त्यो लडाइँको बिचमा पनि आज हामीले समीक्षा गर्नुपर्छ भन्ने कुरा पनि उठिरहेको छ। तेस्रो आज एउटा शक्ति छ, सडकमा त्यो शक्ति गइरहेछ। आज सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपाल निर्माण भइसके पनि आज त्यो शक्तिहरू राजा आऊ देश बचाऊ भनेर किन बोलिरहेका छन्? आज उनले भनिरहेका छन् नेपाली जनता आज किन गइरहेका छन्? यो व्यवस्था खराब हो कि अवस्था नल्याएर खराब हो भन्ने पनि प्रश्न उठेको छ। त्यसैले आत्मसात गर्दै, आत्मालोचना गर्दै म भन्न चाहन्छु, व्यवस्था सर्वोत्कृष्ट छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हामीले स्थापना गर्यौँ, लामो समय र परिवेश पनि आयो, तर जनताको अवस्था परिवर्तन भएन। हामीले सिसा पुछिरह्यौँ, तर अवस्था चाहिँ हामीमा पोतिएको रहेछ। त्यसैले गम्भीर बनाऊ। नेपाली जनता अहिले पनि घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगार तमाम समस्याले पिरेका छन्। एउटा युवा पिँढी ब्रेन ड्रेन भएर बाहिरको छ, एउटा महिला पिँढी हिंसाबाट पीडित छ, अन्य वर्ग र तह र तबका बिहान के खाए बेलुका के खाउँ भन्ने अवस्थामा छ। यो सबैको परिवेशमा अन्त्यको लागि नेपाली कांग्रेसले सुशासनको मुद्दा उठाइरहेको छ, सुशासनको पक्षमा उभिरहेको छ। सदनभित्र सदनको सर्वोच्चतामाथि, सदनको चाहिँ बहुल्यतामाथि जनताका जनप्रतिनिधिहरूले नेपाली कांग्रेस प्रतिपक्षमा बस्ने बाटो आइरहेको छ। त्यसैले संविधान कार्यान्वयनको बाधक हामी होइनौँ, संविधान कार्यान्वयनको बाधक सरकार हो। सरकार उदासीन छ, सरकार चाहिँ सर्वसत्तावादमा छ, सरकार अधिनायकवादको बाटोमा छ, सरकार प्रतिपक्षलाई पेलेर जाने बाटोमा छ। त्यो बाटोमा हामी हिँड्न दिने छैनौँ। लोकतान्त्रिक शक्ति नेपाली जनताको पक्षमा, जनतालाई न्याय दिलाउने पक्षमा, सहकारी प्रकरणको विरुद्धमा हामी लडाइँमा छौँ। यो लडाइँमा हामी सबै साथ हौँ भन्दै पुनः पुनः शब्दहरू राख्ने, केही कुरा राख्ने भन्ने मौका दिनुभयो। आदरणीय हाम्रो नेता पनि भन्छु भीमसेन सरलाई आभार प्रकट गर्छु, धन्यवाद दिन चाहन्छु। तपाईँका पाइला यसैतर्फ मुखरित हुन्। परिवर्तन सम्भव छ, सम्भवको नायक बन्न गाह्रो छ, त्यो नायक तपाईँ बन्नुहोस्। यिनै शब्द साथ मेरा भनाइबाट बिदा लिन चाहन्छु। धन्यवाद।